ब्युटिफुल ब्युटिफुल पिपल, नमस्ते, स्वागत छ तपाईँलाई आजको नयाँ भिडियोमा अनि स्वागत छ आरएमएस युट्युब च्यानलमा पनि। आज चाहिँ you know guys very well that मैले भ्लग गर्ने बित्तिकै भन्ने बित्तिकै अलवेज एबाउट फुड। अनि यस आज पनि फुडकै भिडियो लिएर आएको छु। सो अब यस्तरी यस्तरी बनाउने भन्ने चाहिँ हुँदैन, it's just that Arun र म आज चाहिँ आफ्टर लङ टाइम, लङ भन्दा पनि 2-3 हप्ता भयो सँगै बसेर माम नखाएको। सो आज चाहिँ अरुणको अलिकति चाँडै छुट्टी हुन्छ, अनि उसले खानाहरू नलिकन गएको थियो। सो मैले पनि उसलाई नै वेट गरेर बसिरहेको छु। अनि मैले चाहिँ उसले चाहिँ भन्दै थियो बाहिर जानुपर्छ होला खानालाई भन्दै थियो नि, पर्दैन म घरमा बनाउँछु भनेर। मैले चाहिँ चिकन बिरयानी बनाउनु खोजिरहेको छु। लाइक सधैँ चाहिँ जाइन्ट वालमार्ट विसबाट लिएर आउँथेँ, ब्रोइलर खालको हुन्छ नि त त्यो। यहाँ चाहिँ हो त्यसले चाहिँ दामी हुन्थ्यो, तर मसँग चिकन चाहिँ अस्ति मम्मीले ल्याइदिनु भएको छ फ्रेस। अस्ति अब यहाँ त्यस्तै अब फ्रिजमा त राख्नु नै पऱ्यो, एटलिस्ट 2-3 दिन मात्रै भएको छ नि त ल्याएको। अनि त्यो पनि बोनलेस खालकै हो जस्तो लाग्यो, अनि त्यसकै म बनाउँछु भनेर चाहिँ मैले भने अरुणलाई। अनि अब अरुण 2 बजी आइपुग्छ, रेडी गरेकै छुइनँ, मतलब अब पकाउनलाई चाहिँ रेडी भइसक्यो तर पाकिसकेकै छैन। सो त्यही हो त। सो अब चिकन चाहिँ रेडी भइसक्यो चामल हाल्नलाई। अनि अब यो पानी हुन्छ, यो चामलको लागि पानी उमालेको। अनि I have raita over here, यो चाहिँ रायता हो। अनि यो हल्का कालो भएको छ, मैले तोरी हाल्दै थिएँ, तोरी नहाल्दा नि हुन्छ, हाल्यो भने झन् मिठो होइन। यहाँनिर चाहिँ काँक्रा अनि गाजर, प्याज, टमाटर हालेर बनाएको, अनि दही रायता। सो अब यो चाहिँ देखाइहाल्नु पऱ्यो भनेर होइन, मैले चिकनमा दही, अलिकति दही अनि मरमसलाहरू हाल्ने चिजहरू हाल्यो, अनि टमाटर अदुवा लसुनको पेस्ट ग्राइन्ड गरेर हालेको हो। अब यसमा मलाई अलिकति बिरयानीको मसला हाल्नु मन पर्यो, तर I think I don't have त्यो। अनि सो अब कस्तो हुन्छ हेर्नु होला।
आइया थाकेर आएको छु, भर्खर कामबाट आएको। अनि मुनाले क्या दामी बिरयानी बनाएको छ होइन। हाम्रो हिजै सल्लाह भएको थियो, म अलिकति लामो लामो कामहरू गरिरहेको थिएँ क्या, ओभर टाइमहरू। अनि आज चाहिँ मुनालाई लिएर रेस्टुरेन्टमा गएर मुनाले के के खान्छ क्या होइन, अनि त्योहरू चाहिँ मगाएर मजाले खुवाउँछु भनेर सोचिरहेको थिएँ। होइन, म बिरयानी बनाएर खुवाउँछु तपाईँलाई भने I was so happy.
Okay,
ल चेयर्स। हामी गएको भए चाहिँ के खान्थ्यौँ भने बटर चिकन नान, अनि बटर चिकेन होइन, अनि त्यसपछि के अरे ऊ नान,
बटर चिकन नान त्यही भइगयो त। बटर
गार्लिक नान। अनि उसले चाहिँ फेरि त्यो खानाको सेट मन पराउँछ क्या, यहाँ 99 स्ट्रिट वाल
मैले त्यहाँ खाना फर्स्ट चाहिँ खाएको त, त्यहाँदेखि खाएको छु नि त, त्यो पनि भोक
मन पराएको त तिमीले नै क्या मन पराएको थियो। मैले चाहिँ त्यही सोचिरहेको थिएँ क्या, दुईवटा सेट मगाएर अनि खानुपर्छ।
धेर हुन्छ
अब अर्को एक सेट लगाउँछु ओभर टाइम त, अनि खान जानुपर्छ। ल नेक्स्ट भ्लग आउँछ तपाईँहरूको लागि। हामी हाम्रो अहिलेको फेभरेट खाना खाने ठाउँ, पहिलाको फेभरेटमा त पहिला नै बनाएँ, अब अहिलेको फेभरेट धेरै भयो नगएको।
रेस्टुरेन्टमा।
अनि म नजाने पनि प्लानमा थिएँ, किनभने अब आउट अफ बजेट प्लस त्यति रेस्टुरेन्ट खानु राम्रो पनि होइन घरको कम्पेरिटिभली। त्यसो गरेँ फेरि मुनाले यति मिठो बनाउँदैन कि
झन्डै अर्कै फुक्को भएर, फुक्को हुने बित्तिकै अर्कै हाल्ने, उयो हालेर खाने। के भन्छ, कति दिन पछाडि सँगै बसेर खाएको होला।
हामीले 9 दिन।
9 दिन?
जति हो कि एकछिन एक हप्ता।
धेरै दिन जस्तो भयो।
7, एकछिन 7 8 9 10 11 12, 12 दिन।
त्यही भएर सब बनाइदिएर।
12 दिन भयो हामी सँगै बसेर नखाएको।
कस्तो लाग्दैछ त?
भयङ्कर मिठो।
अनि साह्रो भोक लाग्यो, त्यो भएर नबोली खाएको। मिठो भयो।
मिठो खायो। म धेरै रायता खानुपर्छ।
भोलि सब्जी छैन नि त, त्यही भएर। उको भात खाँदैन अरू नै। अनुसार गरेर खानु लोकल सब्जी हो कि अरू हट्छु हट्छु हुन्छ नि। मम्मी ड्याडीलाई नि यसरी एउटा ट्राइपड बनाउने हो। तपाईँले मुकब्याङ गर्नु हुन।
अलिक मोटो छ क्या मम्मी ड्याडीको फोन, त्यही भएर अलिक गाह्रो भयो क्या।
आँट्दैन।
फोल्ड हो नि त। त्यो पनि यहाँनिर यसरी राखेर होइन, बुकसुकमा राखेर त बनाउनु मिल्छ नि त भनेर मैले चाहिँ यसरी त्यत्तिकै लडाएर क्या, वाइड एङ्गलमा लडाएर। ड्याडीलाई एकचोटि भन्नुपर्छ कि उसले बनाइहाल्छ। खुट्टा सुट्टा राखेर त्यो पुरै ट्राइपोड जस्तो फङ्सनिङ गरिदिने क्या, काठको क्या, अनि खप्लक्क राख्ने खालको। मोटो छ नि त फोन, दुईवटा फोन अनि यसरी च्याप्पिने हो।
मैले लस्सी बनाउन आँटेको थिएँ होइन, फेरि अलिक ह्याप्पी हुन्छ होला भनेर दही उयो मात्रै बनाएको न सामान चाहिँ नि त कोला र आँप। बिहान उयो खाएँ साथी सातो
लिएर गएको मैले।
मैले गएर खाएको, मैले तताएर खाएको नतताए, नतताएर खाँदा नि हुन्छ त्यो फाटु
के म त
नतताइ खाएको। म त ढिलो सुतेँ नि, 4 बजी मात्रै सुतेको, त्यही भएर तपाईँ उठेको थाहै पाइनँ। उयो हेरेको कस्तो रुएँ, तपाईँहरूलाई नै रुन्छ मुभी होइन।
कुन मुभी हो हेर्ने कथा? अहिले आएको थियो। हिजो लास्टै भाइरल भयो।
भुकु भन्दै रुच्यो, धन्न ह्याप्पी इन्डिङ भयो त्यो। म सेयर गर्नु आँटेको थिएँ फेसबुकमा,
तिमीले सेयर गर्नै पर्दैन, दुनियाँले सेयर गरेर भाइरल भएर।
हाम्रो त्यो दाइले पनि सेयर गर्नुभयो। 17 वर्ष हराएको, ए हराएको वर्षहरू के टाइटल।
म नेपालमा गएर भिडियोजहरू बनाउनु सक्दैन।
क्या रुएँ म त, कस्तो त्यो देख्ने बित्तिकै नै आँसु आएर। भाइसँग माछा मार्थ्यो अरे होइन, अनि अब कस्तो खुसी भएर के भयो, आमा बाउ मऱ्यो भने पनि अब मऱ्यो, एटलिस्ट म भाइहरू दाजुभाइहरू भेट्छु होला भनेर गएको थियौँ होइन। भरे त आमा मरेछ, उसको आमा चाहिँ त जेठी कान्छी 3जना थियो अरे, कस्तो रुयो त्यो त होइन। अनि खोइ भन्दा त भोजपुर गयो अरे, अनि त्यहाँनिर दिदीलाई चाहिँ भेटायो, दिदीले त चिन्यो। अनि भरे उहाँ गाउँमा चाहिँ गयो होइन, सबै हल्ला भएछ, आउँछ हराएको मान्छे आयो भनेर। गाउँमा जाँदा त भाइ चाहिँ उसको खेल्ने साथी होइन, चिनेन। तपाईँको नाम के हो भन्ने सोध्यो, अनि अर्कै रहेछ तामाङ, कोही कोही तामाङ भन्यो। अनि यो घर कसको हो भन्ने सोध्यो होइन, यो घर मेरै हो, झाँक्री बाजे भन्दो रहेछ बाउले, उसकै घर हो, म उसकै छोरा हो भन्दै भने होइन। अनि त्यहाँदेखि नाम चाहिँ रिठे के भन्दो रहेछ। अनि त्यो रिठे भनेको को हो भन्दै होइन, अनि म हो भने, मै हो, मलाई नै रिठे भन्छ भने नि बिचरा। अनि म दाजु हो भन्दै क्या रुयो। माया लाग्यो। आमा बाउ
मलाई अगाडि राखेको छ अहिले फिल्म हेर्नै पाउँदैन, धेरै भयो नहेरेको।
फिल्म हेर्नु पाउँदैन।
हेर्दा त हुन्छ कि, तर अलि म युज टु भएको छैन क्या त्यो अगाडि नयाँ साइडमा। हेर्दा नि हुन्छ हुन त, तर मान्छेहरू आउने जाने भयो भने त आजदेखि मैले त हालेको हालेको भयो।
तपाईँलाई बिजी हुन्छ तपाईँ 1-2 महिना अब त्यहाँ काममा पनि
लास्टै बिजी हुन्छ, बिजी हुन्छ, ठिकै हुन्छ, बिजी हुन्छ। यत्तिकै मोबाइल खेलाएर बस्न पनि फेरि मन लाग्दैन। म मोबाइल एकछिन हेर्छु होइन, फ्रिडम चाहिँ होस् क्या, मोबाइल छुनै नमिल्ने त्यस्तो हुन्छ नि त पहिलाको कामहरूमा, त्यस्तो चाहिँ नहोस् होइन। मलाई के गर्नु छ, भिडियो एडिटहरू गर्नु छ, अपलोडहरू गर्नु छ भने अब अपलोड त यहाँ घरमा नै गर्न सकिन्छ, तर एडिटहरू गर्न मिल्छ, त्यो चाहिँ फ्रिडम होस् क्या।
त्यो गर्नु मिल्छ होइन नि।
ब्रेकमा मिल्दैन, ब्रेक हो नि त मेन त, हामीले हेर्नुपर्ने मान्छे हेर्ने हो नि त, कम्पनीले एलाउ गर्छ।
ए मिठो भयो नि।
दामी भयो, योभन्दा धेरै त खान सक्दैन कम्पनीले चाहिँ। Company wants to make sure ब्रेकमा चाहिँ हामी त्यहाँ हुनुपर्छ क्या। फोन चलाउनु भएन, पुरै उ चलाउने होइन नि त, पुरै कति छाडेर चलाउनु भएन।
तपाईँ त चलाउनु पनि सक्छ है, औँला दिँदा डुडुलो मिल्ने मान्छे उयो
सन्चै छौ?
सन्चै छु, बिसन्चो लाग्ला जस्तो हुँदैछ फेरि। सन्चै छ, सन्चै छ भन्नु तर।
भेटै हुँदैन थियो हाम्रो त। राति आएर खानासाना बनाइदिन्थ्यो, एउटा भ्लग पनि बनाएँ। बिहान म उठ्दाखेरि उठेर गइहाल्थेँ, राति 10 बजी आउँथ्यो, ऊ काममा गइसक्थ्यो। भोलिदेखि 3 दिनसम्म फेरि भेटघाट हुँदैन। 3 दिनपछि चाहिँ हुन्छ। अर्को हप्ताको सेड्युल चाहिँ राम्रो।
मम्मीलाई मैले यसो भन्दै थिएँ अस्ति गफ गर्दाखेरि, उनले नेपालमा हुँदाखेरि कालेले लग्यो अरे, 2 हप्ता 3 हप्ता हरायो अरे भन्थ्यो। अनि ला त्यस्तो गऱ्यो भने के होला, घर फ्यामिलीसँग भेट्नु पाउँदैन भन्थ्यो। अनि अब त्यतिखेर त त्यो टाइममा त फर्स्टचोटि आउँदा त गाडी कसले कुदाएको हुन्छ त होइन। अब काममा लगिदिनुको लागि त अब कसले कुदाउँछ मान्छे, अब उनीहरूले संस्थाको मान्छेहरूले खोजेर यो चाहिँ तेरो ड्राइभर हो, उसले यहाँ पुऱ्याइदिन्छ अनि ल्याउँछ भनेपछि अब आज गएको मान्छे होइन यहीँ
कुन देशको कसको मम्मी कुरा तिम्रो कि मेरो?
तपाईँको मम्मी यहीँनिर यहीँको।
ए
अनि अब काममा गयो भने अब बिहान गएर बेलुका आउने, बुढोको बेलुका जाने, उसको बिहान छ भने त एक हप्ता त भेट हुँदैन हो कि नभने त।
घरमा सँगै भयो भने नि
त्यस्तो रहेछ नि त कुरा चाहिँ। त्यही भएर मान्छेले त्यसो भन्दो रहेछ भनेको थिएछ मम्मी, हाम्रो नि त्यस्तै भइसक्यो। अरुण त के अरे बिहान हिँडेको बेलुका आउँछ, म आउँदा सुतिरहेको हुन्छ। अनि म उठ्दा अरुण बिहानै काममा गएको हुन्छ भनेपछि हाँसिरहनु भएको थियो।
ठिकै हो, पाउँदा सक्दा गर्नुपर्छ। अब पाउँदैन। पहिला चाहिँ मान्छे थिएन कि दुई, अनि अर्को मान्छेको सट्टा नि मैले गर्ने, आफ्नो पनि आफूले गर्ने हो, डबल भएको थियो। अब मान्छे हायर गर्यो,
आउनु थाल्यो त्यो मान्छे, आउनु थाल्यो।
खै भोलिदेखिबाट आउँछ अरे। एकजना त आइसक्यो कि फेरि अर्को नै हायर गर्यो, दुईजना।
तपाईँको निस्केर त्यही हो नि 2 बजीदेखि।
त्यो चाहिँ हुन्छ। तर म अर्को फिसिङ पनि गर्छु, माथि पनि फिसिङ गर्छु। अब त्यसरी अब सब मजाले आराम गर्न पायो भने त 1-2 दिन त गर्न सकिन्छ नि त, केही फरक पर्दैन नि त।
कस्तो फिसिङ भन्नाले?
फिसिङ भन्नाले अब कुरा गर्ने, त्यहाँ भयो भने मेरो जाल बिछाइहाल्ने, म आउँछु भनिहाल्ने। सबै एसियन मान्छेहरू आउनु थाले क्या, which is bad for my wealth. इङ्ग्लिसहरू चाहिँ ओभर टाइम गर्दैन, अमेरिकनहरू चाहिँ ओभर टाइम भनेपछि ए गर्छ गार्डमा होइन। एसियनहरू, नेपाली, पाकिस्तानीहरू, इन्डियनहरू भयो भने चाहिँ ओभर टाइम भन्छ क्या।
तपाईँ जस्तै होला नि त।
अब त्यो दुईजना छ, दुईजना ओभर टाइम हङ्ग्री रहेछ पाकिस्तानको। अब तिनीहरू त ओभर टाइम भन्ने बित्तिकै अगाडि नै नाम लेखाइसक्यो, ओभर टाइम हुनुभन्दा अगाडि नै उसको नाम राख्छु। त्यही भएर चाहिँ हन्टिङ भनेको। खै केही छैन। 12 दिनपछि देख्दाखेरि मुनालाई गोरी गोरी देख्दैछु।
दिलवाली वाली पनि देख्दैछु।
दिलवाली चाहिँ कसरी देखा?
यति मिठो बनाएको नि त मलाई। मेरो दाजु दिलवाली नभए भए हिजो भन्थ्यो नि, हुन्छ रेस्टुरेन्टमा जाने भनेर। होइन, म मेरो बुढालाई बिरयानी बनाएर खुवाउँछु भन्थेँ।
रेस्टुरेन्टको भन्दा त मिठो हुन्छ हो।
होइन, दुःख हुन्छ नि त यसमा। दिलवाली नभएर दुःख गर्नु मन पर्दैन।
मलाई चाहिँ मन पर्दैन रेस्टुरेन्टको बिरयानी, धेरै मसला हालेको हुन्छ बिरयानी मसला, त्यसले अर्कै बनाइदिन्छ टेस्ट नै। बरु आफै बनाउने खाने हो। रेस्टुरेन्ट गएर जहिले पनि हामीले खाने भनेको चिकन टिक्का मसला,
नान
त्यही हो नान, कि त मामै खानु पऱ्यो। अब माम खानुलाई त्यत्रो टाढो गएर आएको नि होइन। बिरयानी घरमै थियो सब्जी,
सेफ महारानी पनि छँदैछ।
चाहिने आया चाहिने चिजहरू बनाउनु जान्दा बनाउने हो भनेर मात्रै हो। किन रेस्टुरेन्ट गएर टाइम वेस्ट गर्नु हो कि होइन? अहिलेलाई चाहिँ
बरु सुत्नु।
बरु सुत्नु, अब एकछिनबाट उठ्नु,
खायो, एकछिनबाट उठ्ने, अनि त्यसपछि
तर खाने बित्तिकै सुत्नु हुँदैन थाहा।
बाजे बोजूकोमा जानुपर्छ, लुगा धुनुपर्छ। We have bunch of लुगाज to धुइङ, bunch of. बिचरा मुनाले हातले धोइदिएको थियो एकचोटि, यो बिचमा 12 दिनको बिचमा हातले मेरो युनिफर्म धोइदिएको थियो उसले।
अझै दुइटा छ त
छ।
हो त, अनि त्यही पनि धर्न
होइन, सक्दा र पाउँदा गर्नुपर्छ। यो अफर भनेको आउँदै आउँदैन नि त, आउँदैन हो।
दसैँ अफर भइरहेको छ।
दसैँ अफर हो। दसैँमा अब लुगा मुनाले एउटा नयाँ रुमाल किनिदिने भनेको ठिक्क भइहाल्यो।
रुमाल किन रुमाल
ल, दसैँमा हामीले त नेवारहरूले त नयाँ रुमाल बोक्छ त।
थाहा छैन है हाउडे।
ले,
अब्बी
नयाँ रुमाल टक्क लाएर यहाँनिर त्यस्तो फुल बनाएर नि यहाँ लाउँछ।
अनि त्यो मलाई कसरी भयो?
तिमीलाई पनि यहाँ लाउँदा हुन्छ त नि।
केमा लगाउनु त?
यहाँ कस्तो मजाले फुल बनाएर लाउँछ त नि, देखाएको छैन रुमालको?
ओके,
तिमीलाई 100% नयाँ रुमाल किनिदिन्छु ल।
लुगा किनिदिन्छु पो भन्छ त, रुमाल त के गर्नु?
रुमाल चाहिँ लुगा होइन अनि
त्यो रुमाल यहाँनिर के गर्नु? सिकाउनु पनि आउँदैन।
यहाँ लगाउने अनि गर्नुपर्छ। म रुमाल किनिदिन्छु नयाँ, एक जोडी किनिदिन्छु, जोडी घरमा एउटा राख्ने अनि एउटा चाहिँ यहाँ। अनि जब यो पुछेर गयो नि, एक दिन लगाएपछि अनि फेरि निकालेर अनि धुन लगाउने, अनि अर्को एभ्री डे चेन्ज गर्नुपर्छ। मलाई चाहिँ तिमीले के किनिदिने अब?
अब म त ओभर टाइम गरेको छुइनँ, के किन्दिनँ?
अब काम त गरिदियौ त नि।
यही हो नि, खानु दिनु, त्यत्रो राति उठेर पकायो, त्यही हो नि, त्यही हो।
Thank you,
खै
thank you.
नाटकै धेरै हो। लु भयो,
भयो, मैले सुत्नु पऱ्यो यार।
एकछिन उयो बाहिर उयो ट्र्यास फ्याँकेर आउनु, अनि आएर सुत्नु। उठिहाल्नु छिटो।
उठ्नु म उठ्नु ए छैन, निदाउन लागेको थिएँ।
अनि निदाइसक्यो क्या हो? उयो त त्यो ट्र्यासलाई न त यहाँनिर ट्र्यास फालेर आउनु, एकछिन हिँडेर आउनु।
कहाँ हिँड्नु?
अरे खाएन छिटो, उयो अफ पनि गर्नु।
म यहीँ सुत्नु।
अरुण मलाई रिस उठ्छ यस्तो गऱ्यो भने फेरि।
ल anyways guys, thank you so much, I love you बाबा। म तिमीलाई एउटा रुमाल होइन दुईवटा रुमाल किनिदिन्छु भन्दै आजलाई बिदा चाहन्छु। धन्यवाद, धन्यवाद, धन्यवाद।